Audio Jungle.
प्रधानमन्त्री केपी ओलीले नेकपा एमालेका स्वर्गीय नेता रामनाथ ढकालको स्मृति ग्रन्थ विमोचन गर्नुभएको छ। ढकालको तेस्रो वार्षिकीका अवसरमा एमाले रूपन्देही काठमाडौँ सम्पर्क मञ्चले एमाले मुख्यालय धुम्बाराहीमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले स्मृति ग्रन्थ विमोचन गर्नुभएको हो। त्यस्तै प्रधानमन्त्री ओली लगायतका नेताहरूले स्वर्गीय ढकालको तस्बिरमा माल्यार्पण गर्नुभएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले ढकालले नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठूलो योगदान गरेको स्मरण गर्नुभयो। उहाँले ढकाललाई विद्यार्थी नेताका रूपदेखि नै चिन्ने मौका पाएको भन्दै त्याग र जनसेवालाई प्राथमिकतामा राखेर कार्य गर्ने निष्ठावान नेता भएको बताउनुभयो।
अप्ठ्यारा परिस्थितिहरूमा पनि उहाँबाट सिक्न सक्छौँ। शिथिलताबाट मुक्त, आलस्यबाट मुक्त, नैराश्यबाट मुक्त। उहाँलाई मैले विद्यार्थी आन्दोलनको एउटा नेताको रूपमा, युवा आन्दोलनको एउटा नेताको रूपमा, जनताबाट निर्वाचित एउटा जनप्रतिनिधिको रूपमा अनेक रूपमा देखेको छु। ती हरेक रूपमा विद्यार्थी नेताको रूपमा विद्यार्थीहरूलाई सचेत गर्ने, सङ्गठित गर्ने, आन्दोलन गर्ने कुरामा उहाँ अग्रभागमा रहनुभयो। त्यसै गरेर पार्टी कार्यकर्ताको रूपमा र हाम्रा अत्यन्तै आदरणीय मित्र जसलाई हामीले गुमायौँ, रामनाथ ढकालजीप्रति म हार्दिक श्रद्धाञ्जली फेरि अर्पण गर्न चाहन्छु। हामी सबैको तर्फबाट धेरै धेरै हार्दिक श्रद्धाञ्जली।
एमाले पार्टीका पोलिटब्युरो सदस्य समेत रहेका नेता ढकालको 2 वर्षअघि 2071 साल चैत 22 गते 51 वर्षको उमेरमा निधन भएको थियो।
Audio